प्रक्रियागत रूपले आज हाउस आह्वान गरेको थियो संसद सचिवालयले र हामीले आह्वान गरिराख्दाखेरि संसद सचिवालयबाट सदन आह्वान गरिराख्दाखेरि सङ्ख्याको हिसाबले हामीले अहिले बहुमत प्राप्त गरेका छौँ। हामीले प्रतिपक्षी पार्टीका मान्यज्यूहरूलाई पनि, यहाँ संसदीय दलका नेताजीहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। तर कतिपय कुराहरू यो चाहिँ नि एउटा संसदीय प्रणाली अन्तर्गत सत्तापक्ष र प्रतिपक्ष हुन्छ र त्यो भइराख्दाखेरि र एउटा मौन सहमतिका साथ मलाई विश्वास छ भनेर उहाँहरू अनुपस्थित भएको भन्ने कुरा मैले बुझेको छु।
जस्तो तपाईँले यो कदमलाई चाहिँ कसरी हेर्नुहुन्छ नि? प्रतिपक्ष सदनमै नआउने कदम जुन छ नि, त्यो राजनीतिक रूपमा चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
मैले यो कुरालाई एउटा कानुनी रूपले यो सङ्घीय योभन्दा अगाडि सङ्घको उसमा पनि प्रतिपक्षविहीन बहुमत चाहिँ सदन विश्वासको मत आह्वान भएको थियो। त्यसकारण मैले यसलाई अन्यथा हिसाबले लिएको छैन। हामी कानुनी तवरबाट हामी वैध छौँ, त्यसकारण यसलाई हामीले अन्यथा हिसाबले लिएका छैनौँ।
मन्त्रालयको सङ्ख्या नबढाउने चाहिँ तपाईँहरूले सहमति गरिसक्नु भएको छ। अब असन्तुष्टि पक्षहरूलाई चाहिँ कसरी समेटेर लानुहुन्छ?
जस्तो तपाईँ जस्तो आज
असन्तुष्ट पक्ष भनेर मैले देखेको छैन। पहिलो कुरा त अहिले हामी तीन दलको सरकार बनेको छ, विशेष त नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको तीन दलको सहमतिमा सरकार बनेको छ र आज 57 जनाले मतदान गर्नुभएको छ। त्यसकारण मैले यदि उहाँहरू असन्तुष्टि हुनुभएको भए त आज मतदानमै भाग लिनुहुन्थेन नि त।
सम्झौता गरेर ल्याउनु पर्ने भयो नि उहाँहरूलाई मतदान गर्नको लागि चाहिँ। अनि तपाईँभन्दा माथि पनि अर्को एउटा राजनीतिक समिति हुने भनियो, यसलाई त्यसले निर्देशित, त्योबाट निर्देशित हुने सरकार।
त्यो होइन, त्यो यस्तो छ, सरकार सञ्चालन गर्नको लागि हाम्रो जुन राजनीति तीन दलको एउटा संयन्त्र बनेको छ, त्यसले चाहिँ नि सरकार सञ्चालन गर्नको लागि सुझावहरू सल्लाहहरू दिने हो। त्यो सरकारै सञ्चालन त्यो संयन्त्रले गर्ने होइन।
बिना विभागीय मन्त्रीज्यूले चाहिँ कहिले विभागीय पाउनुहुन्छ जिम्मेवारी?
अब हामी आज विश्वासको मत प्राप्त भएको छ। अब हामी केही दिनमै अर्को एउटा मन्त्रालय पनि हामीले पूर्णता दिनुपर्नेछ र बिना विभागीय मन्त्रीज्यूलाई पनि हामी अब उहाँलाई जिम्मेवारी दिनेछौँ।
जस्तो महिलाको सहभागिता भएन भन्ने पनि छ नि।
एकदमै मन्त्रालय चाहिँ अझ चाहिँ बनाउनै बाँकी छ त, त्यसकारण अब हामीले महिलाको पनि त्यहाँ चाहिँ राख्नेछौँ।
अब एकजना मात्रै महिला मन्त्री राख्दैमा 33% सुरक्षित हुन्छ त बागमती प्रदेशमा?
अब यो सङ्ख्याको हिसाबले पहिलाको भन्दा अहिले मन्त्रालय घटिराखेको छ बागमती प्रदेशमा। अघिल्लो सरकारमा 14वटा मन्त्रालय थियो, अहिले 8वटा मात्रै मन्त्रालय हुन्छ। त्यसका।